गुण्डा नाइखे भनेर चिनिएका मिलन गुरुङ उर्फ चक्रे मिलानले आफू एमालेको सदस्य भएको बताएका छन्। आफू सत्तारूढ दल नेकपा एमालेको सदस्य भएको कुरा चक्रेले प्रहरीसँगको बयानका क्रममा बताएका हुन्। यस्तो छ प्रहरी समक्ष चक्रेको बयान। हाल म नेकपा एमाले पार्टीको गोर्खा स्तरीय पार्टीको सदस्य भई पार्टीगत रूपमा नेपालको विभिन्न वडा क्षेत्रमा आयोजना हुने कार्यक्रम र सामाजिक सेवा विशेष कार्यक्रमहरूमा सहभागी भई संयोगात्मक कार्य गर्दै आइरहेको छु। विगत केही वर्ष अघिदेखि सक्रिय रूपमा सामाजिक सेवा र राजनीतिक पार्टीमा आबद्ध भई समाजसेवी कार्यहरू गर्दै आउने क्रममा मेरो प्रस्तुत मुद्दामा मसँगै पक्राउ परी आएका साथीभाइहरूसँग चिनजान हुन पुगेको हो। पक्राउ परी आएका प्रतिवादीहरूमध्ये कतिलाई मैले नामले मात्रै चिन्छु। निजहरू सबैजना मेरो नाम र मैले गरेको सामाजिक कार्यहरू मन पराई मेरो जन्मदिन मनाउन निजहरू आफै उपस्थित हुन आएका थिए। मेरो जन्म श्रावण महिनामा पर्ने हुँदा कतिपय मलाई पार्टीगत हिसाबले सहयोग र साथ दिने व्यक्तिहरूले मलाई श्रावण महिनाको सुरु हप्तादेखि नै विभिन्न स्थानहरूमा बोलाई निजहरू आफैले केक काटेर शुभकामना दिने गरेको थिए। मैले आफूलाई सहयोग गर्ने र मन पराउने सबै साथीभाइहरूको मन राख्न भनी श्रावण महिनाको सुरु हप्तादेखि नै काठमाडौँ, पोखरा, बुटवल र अन्य स्थानहरूमा समेत साथीभाइहरूको अनुरोधपछि उपस्थित हुन गई आफ्नो जन्मदिन मनाउँदै आइरहेको थिएँ। यसरी विभिन्न स्थानहरूमा मलाई माया र साथ सहयोग गर्ने साथीभाइहरूले बोलाई केक काटी रमाइलो गरिएको हुँदा मैले पनि सबैजनालाई श्रावण 15 गते बेलुकी महाराजगञ्ज स्थित होटल साम्बालामा उपस्थित हुन आउनु भनी निमन्त्रणा दिएको हुँ। मैले महाराजगञ्ज स्थित होटल साम्बालाको ग्राउन्ड फ्लोर र माथिको रुफटप बुकिङ गरिराखेको थिएँ। 15 महाराज स्थित होटल साम्बालामा मलाई साथ सहयोग गर्ने मेरो निमन्त्रणा सुनि जन्मदिन मनाउन आएका व्यक्तिहरू सबैजना बेलुकीको समयमा होटलको ग्राउन्ड फ्लोरमा भेला जम्मा भई सबैजना सँगै बसेर ग्राउन्ड फ्लोरमा खाना खाई रातको 12 बजेभन्दा अघि नै केक काट्ने कुरा भएको थियो। केक काट्नको लागि हामीहरू सबैजना होटलको रुफटपमा गई राति 11:30 बजेको समयमा सबैजनाले माया गरी लिएर आएका केकहरू मैले पालै पालो काटे, सबैजनालाई खुवाए, सबैजना मिलेर नाच्दै गाउँदै रमाइलो गरी बसिरहेका थियौँ। सोही समयमा हामी रमाइलो गरी बसिरहेको स्थानमा 81 ड्युटीमा खटिएका प्रहरी आई हामीहरू सबैजनालाई रातभर किन होहल्ला गरेको भनी सम्झाइ बुझाइ गर्न आउँदा हामीहरू मध्ये केही भाइहरूको प्रहरीसँग सामान्य भनाभन मात्र हुन पुगेको थियो। तर हामीले प्रतिवेदनमा उल्लेखित कुनै किसिमको अभद्रजन्य कार्य गरेको छैन र थिएन। प्रतिवेदनमा उल्लेखित धारिलो तथा जोखिम हतियारहरू प्रदर्शन गर्ने, सार्वजनिक स्थान सडक बाटो नै अवरोध हुने गरी स्थानीय व्यक्तिहरूलाई गालीगलोच गर्ने, डर धाक धम्की दिने लगायतको कार्य मबाट भए गरेको छैन। मलाई देखाइएका प्रतिवेदन साथ पेश भएको भिडियो र फोटोहरू उक्त वारदातभन्दा अघिल्लो दिनहरूमा अन्य भाइहरूको निमन्त्रणामा म आफै आफ्नो जन्मदिनको केक काट्न जाँदाको फोटोहरू हुन्। हामीले सार्वजनिक स्थानमा भेला जम्मा भई केक मात्र काटी रमाइलो गरेका थियौँ। तर धारिलो हतियार प्रदर्शन गर्ने, सामाजिक आवागमनमा नै अवरोध खडा गर्ने जस्ता कार्यहरू गरेको थिएन र छैन। यसरी ठूलो सङ्ख्यामा युवाहरूलाई भेला जम्मा गरी आफ्नो जन्मदिन मनाउने कार्यक्रम सञ्चालन गर्नु मेरो नै गल्ती भयो। श्रावण 15मा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा उनीहरू पक्राउ परेका थिए। चक्रेसँगै प्रहरीले 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई भने छाडिसकिएको छ। मध्यराति चक्रेको जन्मदिन पार्टी मनाउने नाममा होहल्ला गरेको भन्दै प्रहरीले उनीहरूलाई समातेको थियो। महाराजगञ्जको होटल साम्बालामा चक्रेको जन्मदिनको पार्टी चलिरहेको बेला प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। यसको मुख्य व्यक्ति भनिएका चक्रेले भने आफू गुण्डागर्दी नभई समाजसेवी भएको बयान दिएका छन्। विगत केही वर्ष अघिदेखि सक्रिय रूपमा सामाजिक सेवा र राजनीतिक पार्टीमा आबद्ध भई समाजसेवी कार्यहरू गर्दै आउने क्रममा मेरो प्रस्तुत मुद्दामा मसँगै पक्राउ परी आएका साथीभाइहरूसँग चिनजान हुन पुगेको हो। पक्राउ परी आएका प्रतिवादीहरूमध्ये कतिलाई मैले नामले मात्रै चिन्छु। निजहरू सबैजना मेरो नाम र मैले गरेको सामाजिक कार्यहरू मन पराई मेरो जन्मदिन मनाउन निजहरू आफै उपस्थित हुन आएका थिए।
मेरो जन्म श्रावण महिनामा पर्ने हुँदा कतिपय मलाई पार्टीगत हिसाबले सहयोग र साथ दिने व्यक्तिहरूले मलाई श्रावण महिनाको सुरु हप्तादेखि नै विभिन्न स्थानहरूमा बोलाई निजहरू आफैले केक काटेर शुभकामना दिने गरेको थिए। मैले आफूलाई सहयोग गर्ने र मन पराउने सबै साथीभाइहरूको मन राख्न भनी श्रावण महिनाको सुरु हप्तादेखि नै काठमाडौँ, पोखरा, बुटवल र अन्य स्थानहरूमा समेत साथीभाइहरूको अनुरोधपछि उपस्थित हुन गई आफ्नो जन्मदिन मनाउँदै आइरहेको थिएँ। यसरी विभिन्न स्थानहरूमा मलाई माया र साथ सहयोग गर्ने साथीभाइहरूले बोलाई केक काटी रमाइलो गरिएको हुँदा मैले पनि सबैजनालाई श्रावण 15 गते बेलुकी महाराजगञ्ज स्थित होटल साम्बालामा उपस्थित हुन आउनु भनी निमन्त्रणा दिएको हुँ। मैले महाराजगञ्ज स्थित होटल साम्बालाको ग्राउन्ड फ्लोर र माथिको रुफटप बुकिङ गरिराखेको थिएँ। 15 महाराज स्थित होटल साम्बालामा मलाई साथ सहयोग गर्ने मेरो निमन्त्रणा सुनि जन्मदिन मनाउन आएका व्यक्तिहरू सबैजना बेलुकीको समयमा होटलको ग्राउन्ड फ्लोरमा भेला जम्मा भई सबैजना सँगै बसेर ग्राउन्ड फ्लोरमा खाना खाई रातको 12 बजेभन्दा अघि नै केक काट्ने कुरा भएको थियो। केक काट्नको लागि हामीहरू सबैजना होटलको रुफटपमा गई राति 11:30 बजेको समयमा सबैजनाले माया गरी लिएर आएका केकहरू मैले पालै पालो काटे, सबैजनालाई खुवाए, सबैजना मिलेर नाच्दै गाउँदै रमाइलो गरी बसिरहेका थियौँ। सोही समयमा हामी रमाइलो गरी बसिरहेको स्थानमा एक्कासी ड्युटीमा खटिएका प्रहरी आई हामीहरू सबैजनालाई रातभर किन होहल्ला गरेको भनी सम्झाइ बुझाइ गर्न आउँदा हामीहरू मध्ये केही भाइहरूको प्रहरीसँग सामान्य भनाभन मात्र हुन पुगेको थियो। तर हामीले प्रतिवेदनमा उल्लेखित कुनै किसिमको अभद्रजन्य कार्य गरेको छैन र थिएन। प्रतिवेदनमा उल्लेखित धारिलो तथा जोखिम हतियारहरू प्रदर्शन गर्ने, सार्वजनिक स्थान सडक बाटो नै अवरोध हुने गरी स्थानीय व्यक्तिहरूलाई गालीगलोच गर्ने, डर धाक धम्की दिने लगायतको कार्य मबाट भए गरेको छैन। मलाई देखाइएका प्रतिवेदन साथ पेश भएको भिडियो र फोटोहरू उक्त वारदातभन्दा अघिल्लो दिनहरूमा अन्य भाइहरूको निमन्त्रणामा म आफै आफ्नो जन्मदिनको केक काट्न जाँदाको फोटोहरू हुन्। हामीले सार्वजनिक स्थानमा भेला जम्मा भई केक मात्र काटी रमाइलो गरेका थियौँ। तर धारिलो हतियार प्रदर्शन गर्ने, सामाजिक आवागमनमा नै अवरोध खडा गर्ने जस्ता कार्यहरू गरेको थिएन र छैन। यसरी ठूलो सङ्ख्यामा युवाहरूलाई भेला जम्मा गरी आफ्नो जन्मदिन मनाउने कार्यक्रम सञ्चालन गर्नु मेरो नै गल्ती भयो। श्रावण 15मा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसनमा उनीहरू पक्राउ परेका थिए। चक्रेसँगै प्रहरीले 47 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 28 जनालाई भने छाडिसकिएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।